तपाईँहरू आज यहाँनिर प्रेस मिडियामा आउनुभयो है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्पूर्ण सदस्यहरू, र खास के विषय रहेको छ अलिक बताइदिनुहोस् न।
र सबैलाई नमस्कार है तपाईहरुलाई। र हामी विशेष गरी आजको दिनमा मिडियामा आउनुको कारण चाहिँ के हो भन्दाखेरि विगतको दिनमा हामी यो दुधे शान्ति बस्ती शाखाका युवाहरू हुन् है। र विगतको दिनमा हामीलाई जुन चाहिँ हाम्रो खरसाङ महकुमाका वर्किङ प्रेसिडेन्ट हुनुहुन्थ्यो अनुप गदालज्यू र हाम्रो साथै कोअर्डिनेटर हाम्रो सुदर्शन सुब्बाज्यू हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा हामीले जुन चाहिँ दुधे शान्ति बस्ती शाखाका गठन गरिएको थियो हैन, र त्यो गठन पछाडि हामीले कार्यहरू गर्दै जाँदाखेरि पार्टी त एउटै थियो र पनि गठन गर्दै जाँदाखेरि हिजोको दिनमा जुन चाहिँ हाम्रो साथी हाम्रो कोअर्डिनेटर सुदर्शन सुब्बाले जुन चाहिँ पार्टीबाट धेरै असन्तुष्टि जताएर हैन के भयो उहाँलाई, हामीलाई त्यसको विषयमा त जानकारी छैन। र पनि उहाँले जस्तो प्रकारको पार्टीबाट राजीनामा दिनुभयो र त्यसै कारणले हामीले पनि के सोच बनायौँ भने जस्तै हाम्रो कोअर्डिनेटरले पार्टीबाट राजीनामा दिनु बित्तिकै हामी सबैजना दुधे शान्ति बस्ती शाखाका युवाहरू बसेर सरसल्लाह गरेर हामीले सबैजनाको सहमतिमा यो डिसिजन गरिएको छ कि हामीले पनि हाम्रो जुन चाहिँ हामीलाई जस्तो प्रकारको दुधे शान्ति बस्ती शाखाको एउटा बीजीपीएम पार्टीको जुन चाहिँ शाखा गठन गरिएको थियो, प्रेसिडेन्ट सेक्रेटरी, म स्वयं सेक्रेटरी हो, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ र यहाँ हाम्रो अन्य मान्यगण्य व्यक्तिहरू हुनुहुन्छ र सबै हामी मेम्बरहरू टोटली दुधे शान्ति बस्ती शाखाकै छौँ है। र हामीले यो निर्णय गरेको छौँ कि आजदेखि हामीले बीजीपीएम पार्टीका होइन र जति पद अधिकारी बसेको थियौँ हामीले जुन चाहिँ हाम्रो अनुपदाको नेतृत्वमा हामीले सबै पदबाट, हामीले पार्टीबाट होइन, हामीले सबै पदबाट आजदेखि रिजाइन गर्ने हामीले सोच बनाएर आजको दिनमा तपाईँहरूलाई प्रेस मिट गर्नको लागि यहाँ बोलाएको।
अच्छा, तपाईँहरूले पदबाट राजीनामा दिँदाखेरि पार्टीलाई के कति हानि हुन्छ अथवा तपाईँहरूलाई के कति फाइदा हुन्छ?
हेर्नुहोस्, हामीलाई फाइदा हुने त होइन होइन, र पनि हामीलाई हानि हुन्छ जस्तो पनि लाग्दैन, किनभने हामीले पार्टीबाट राजीनामा दिएको होइन, हामीले पदबाट राजीनामा दिएको हो। किनभने हामीलाई जसले हामीलाई गठन गरेको थियो उहाँ व्यक्ति नै हामीसँग नरहँदाखेरि हामीलाई अलिकति कता न कता मनमा लाग्यो र यही कारणले गर्दा हामीले सबैजना बसेर, हामी एक दुईजनाको डिसिजन होइन, सबैजना बसेर यो कुरालाई छलफल गरेर आजदेखि हामीले पदबाट, खालि अन्ली पदबाट हामीले रिजाइन गर्ने हामीले घोषित गरेको छौँ।
कोअर्डिनेटर त पार्टीबाटै रिजाइन दियो, तपाईँले चाहिँ किन पदबाट मात्रै?
हजुर, हामीले पदबाट मात्रै दिने अब एउटा सोच बनाएको छौँ र हामीले पार्टीबाट दिएको त छैनौँ अहिलेसम्म होइन, हामीले पार्टीबाट अब सायद दिँदैनौँ होला। र अब विगतको दिनमा के हुन्छ हामीले सोच बनाएको छौँ, हामी अहिले आउँदो दिनमा के हुन्छ त्यो समयले बताउँछ।
आउँदो दिनमा।
अहिले चाहिँ हामीले खालि पदबाट मात्रै राजीनामा दिएको, हामी रिजाइन दिएको हामी घोषणा गर्न चाहन्छौँ आजदेखि।
अच्छा, पार्टी पदबाट रिजाइन दिएर अब पार्टीले कुनै एक्टिभिटिजहरू गर्छ भने, पार्टीको कुनै कार्यक्रम हुन्छ भने त्यसमा तपाईँहरू सहभागिता चाहिँ हुन्छ कि हुँदैन?
होइन, हामी अहिलेको दिनमा अलिक साइलेन्स बस्ने हामीले सोच बनाएको छौँ। अलिक दिन हामी साइलेन्स बस्छौँ, हामी हेर्छौँ, विचार गर्छौँ होइन, सल्लाह गर्छौँ। यो हामीले मात्रै भनेर हुने होइन, हामी समस्त शान्ति बस्तीको जति पनि युवाहरू छ सबैजना बसेर सरसल्लाह गरेर मात्रै आउँदो दिनमा हामी सही सठिक जग्गामा हामीले पाइला सार्ने सोच बनाएको छौँ।
तपाईँहरूलाई केही समय अगाडि नै तपाईँहरू यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जोइन भएको होइन?
होइन, यहाँ सुन्नुहोस्, के अब कति अब हाम्रो युवाहरूमा सबै होइन, हामी कतिजना मात्रै अस्ति के भन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको, तर म 2017देखि यो पार्टी गर्दै आएको हो होइन। म सायद मेरो केटा साथीहरू पनि छन् होइन, कतिजना र कतिजना जोडिनु भएको छ र हामी अहिले सब एकबद्ध भएर हामीले पार्टी गर्ने सोच बनाएको छौँ र आइन्दा दिनमा जे हुन्छ हामी सब मिलेर एकतर्फ एक सोचले होइन, एउटा डिसिजनमा र कसै पर्सनल यहाँ हामीले जाने सोच बनाएको छैनौँ। जे हुन्छ विगत दिनमा सबैको सरसल्लाह अनुसारले हामीले आउँदो दिनमा पार्टीमा होइन अगाडि पाइला सार्ने सोच बनाइसकेको छौँ।